दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेट तपाईँहरूमा निरन्तर रूपमा दिइराख्नेछौँ। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, सुरु गरौँ समाचार। रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचन, रासोपा उम्मेद्वारमा जुटेन सहमति, 9 जना नै प्रारम्भिक निर्वाचनमा जाने शीर्षकबाट। रासोपाको तर्फबाट आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्रमा 3 उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षी बीच सहमति नजुटेपछि प्राइमरी निर्वाचन प्रक्रियाबाट टुङ्गाइने भएको छ। साझा उम्मेद्वार छनौट गर्नका लागि रासोपाले आइतबार 9 जना उम्मेद्वारसँग छलफल गरेको थियो, तर सबै उम्मेद्वारको निर्वाचनमै जाऊ भनेपछि सहमतिको विकल्प सकिएको स्रोतले जनाएको छ। उम्मेदवारी फिर्ता लिनको लागि हिजो साँझ 5 बजेसम्मको समय सीमा दिएको थियो, तर उम्मेदवारी फिर्ता लिने समय सकिएकाले 9 जनाकै प्रकाशनको तयारी भइरहेको छ। उम्मेदवारी फिर्ता लिने समय साँझ 5 बजेसम्म मात्र तोकिएको थियो, तर हिजो साँझसम्म आफ्नो नाम फिर्ता लिएको जानकारी नआएको अब प्राइमरी निर्वाचनमा जान्छ स्रोतले रफ्तार न्युजसँग भनेको छ। यद्यपि रूपन्देहीका इन्चार्ज तथा सहमहामन्त्री विपिन कुमार आचार्यले नाम फिर्ता लिएको वा नलिएको बारे केही जानकारी नभएको जानकारी दिएका छन्। उम्मेदवारी फिर्ता लिन निर्वाचन आयोगले दिएको समय सकिएको छ, तर कतिजनाले उम्मेदवारी फिर्ता लिए वा लिएन भन्ने जानकारी छैन। आयोगले यस रिपोर्ट दिएपछि थाहा हुन्छ। त्यसपछि हामी प्रारम्भिक नामावली प्रकाशन गर्नेछौँ। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल यतिखेर रासोपाको कोल्टामा पर्छ भन्ने आम जनताको बुझाइरहेको छ। तर पछिल्लो समयमा भने रासोपाका सभापति रवि लामिछाने छुट्ने सम्भावना देखिएको भन्दै यतिखेर अभियानलाई तीव्र पारिएको थियो। त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा शक्तिशाली सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनबारे पार्टीको पोजिसन क्लियर गर्न सकेका छैनन्। काङ्ग्रेस एमाले संयुक्त सरकारले संविधान कार्यान्वयनको एक दशकको अवधिका चुनौती र जटिलताको समीक्षा गर्दै गतिशील कार्यान्वयनका लागि समय अनुकूल संशोधनको एजेन्डा बोकेको छ। तर सरकार गठनको 13 महिना हुँदा पनि न त उनीहरूले संविधान कार्यान्वयनको एक दशकको अवधिमा देखिएका चुनौती र जटिलताको समीक्षा गर्न सकेका छन्, न त संशोधनका लागि पार्टीको आधिकारिक लाइन नै प्रष्ट पार्न सकेका छन्। संविधान संशोधनका लागि अन्य दलहरूसँग छलफल गर्नु त परको कुरा, संविधानका कुन कुन धारा संशोधन गर्ने भन्ने विषयमा समेत औपचारिक निर्णय गर्न काङ्ग्रेस एमाले चुकेका छन्। काङ्ग्रेसले सरकार गठन भएको 12औं महिनामा आएर संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने निर्णयसम्म गरेको थियो। तर सत्ताको बागडोर सम्हालिरहेको नेकपा एमाले यसबारे औपचारिक निर्णय गरेको देखिँदैन। नेपाली काङ्ग्रेसले संविधान संशोधनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको एक महिना नाघिसकेको छ, तर कार्यदल गठनको कुनै सुरसार गरेको छैन। असार 16 गतेदेखि 23 गतेसम्मको केन्द्रीय कार्य समिति बैठकबाट नेपाली काङ्ग्रेसले कार्यदल गठन गर्ने निर्णय लिएको थियो। बैठकले पहिलो निर्णयमै संविधान संशोधनको विषय समेटेको थियो। संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन नेपाली काङ्ग्रेसले एक कार्यदल गठन गर्ने निर्णय गरेको भनिएको छ। निर्णयअनुसार उक्त कार्यदलले पार्टीभित्र संविधान संशोधनका विषयमा छलफल चलाउने भनिएको छ। त्यस्तै संविधान निर्माणमा सहकार्य गरेका राजनीतिक दलहरू एवं अन्य राजनीतिक दलहरू संविधान निर्माणमा योगदान गरेका विज्ञ, विशेषज्ञ र सरकारवाला नागरिक समाजसँग संवाद गर्ने निर्णय समेत नेपाली काङ्ग्रेसले गरेको छ। तर काङ्ग्रेसले एक महिना अघि गरेको निर्णयलाई अगाडि बढाएको छैन। काङ्ग्रेसले गत शुक्रबार जनप्रतिनिधिहरूको कार्य सम्पादन निर्देशिका र अधिवेशन गर्न बाँकी रहेका भातृ सङ्गठनहरूको अधिवेशन सम्पन्न गर्न गठन गरिएका निर्देशन समितिहरूका लागि कार्यादेश TOR तयार गरेको थियो। उक्त निर्देशिका र कार्यादेश तयार गर्ने निर्णय पनि पछिल्लो केन्द्रीय कार्य समिति बैठकले नै निर्णय गरेको थियो। निर्णय अनुसार सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अन्तिम रूप दिएका थिए। सभापति देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकका मुख्य सचिव कृष्णप्रसाद पौडेल पनि सहभागी थिए। उनले उक्त बैठकमा निर्देशिका र कार्यादेश बाहेक अन्य विषयमा छलफल भएको बताएका छन्। सरकारले 7 बुँदे सहमति पालना नगर्दा यतिखेर जनतामा यो सरकारप्रति कुनै पनि भरोसा छैन। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचार ठगी काण्डमा मुछिएका आफ्नै मन्त्रीहरूलाई राजीनामा दिन लगाएर उनीहरूमाथि छानबिन नगर्ने जस्ता कार्यहरू गरेपछि यतिखेर यतिखेर सरकारमाथि चौतर्फी आलोचना भइराखेको छ। प्रतिशोधको राजनीति साधेर उता भने रवि लामिछानेलाई थुनामा राखिएको छ, जसले गर्दा रासोपाका समर्थकहरू आक्रोशित भएका छन्। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै पठाउन आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले हिजो सोमबार यस्तो आदेश गरेको हो। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 25 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा लगाइएको बिगो बराबरको 2,74,84,000 रुपियाँ ब्याङ्क जमानत राखेर थुना बाहिरबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका थिए। गत साउन 19 गते अदालतमा निवेदन दिँदै उनले आफू सहकारी ठगीमा संलग्न नभएको तर बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताका लागि सहयोग गर्न तयार रहेको जिक्र गरेका थिए। यसअघि जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो। तर सरकारी वकिलको कार्यालयले उक्त आदेश विरुद्ध उच्च अदालतमा पुनर्आवेदन दिएपछि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत चैत्र 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले समेत सदर गरेपछि उनी निरन्तर थुनामा छन्। रवि लामिछानेले आफू विरुद्धको अभियोग राजनीतिक प्रतिशोधबाट प्रेरित रहेको दावी गर्दै आइरहेका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मिति 2081 चैत्र 22मा गरेको आदेशमा मेरो चित्त नबुझी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 नम्बर बमोजिम दायर गरेको निवेदन उप सुनाइ हुँदा सर्वोच्च अदालतबाट पनि आदेश सदर भई आएको र प्रस्तुत मुद्दामा धेरै प्रतिवादी रहेकोमा धेरैजसो अझै फरार रहेको कारण यस अदालतबाट उक्त मुद्दामा फैसला हुन लामो समय लाग्ने अवस्था विद्यमान छ। अदालतको आदेशलाई सिरोपर गरी म रूपन्देही जिल्ला कारागारमा आएँ, तर अन्य 4 जिल्ला र 3 उच्च अदालतमा पनि म विरुद्ध यस्तै प्रकृतिका झुट्टा मुद्दा चलिरहेको हुनाले र मेरा अधिकांश कानुन व्यवसायी काठमाडौँमा रहनुहुने भएकाले काठमाडौँमै पनि म विरुद्ध झुट्टा मुद्दा चलिरहेको हुनाले मैले काठमाडौँ डिल्ली बजार कारागार सरुवा गरी पाऊँ भनी कारागार कार्यालय रूपन्देहीमा निवेदन दिएको थिएँ। एउटा कैदी बन्दीको रूपमा त्यो मेरो अधिकार पनि हो। कारागार कार्यालय रूपन्देहीले स्थान अभाव देखाउँदै मेरो कारागार स्थानान्तरणका लागि सम्मानित रूपन्देही जिल्ला अदालतमा निवेदन समेत दायर गरी सो निवेदन उप स्थानान्तरणका लागि अदालतको आदेश पनि थियो। सम्मानित अदालतको आदेशलाई मन्त्रालयको एउटा विभागले सजिलै लत्याएर अदालतको समेत मानमर्दन गर्यो। महिनौ लामो तथाकथित अनुसन्धान र त्यसपछिको जेल जीवनमा पनि म रवि लामिछानेले कहिले कुनै अतिरिक्त सुविधा मागेको छैन। ब्लड प्रेसर बढेर 180 पुग्दा पनि मैले अस्पतालको शैय्या खोज्न गइनँ। म राज्यको षड्यन्त्रसँग आँखामा आँखा जुदाएर लड्न चाहन्छु, लुक्न चाहन्न। राज्य मप्रति कति प्रतिशोधी छ भनेर बुझ्न ममाथि लगाइएका झुट्टा मुद्दाहरू नै सबैभन्दा ठूला प्रमाण हुन्। मलाई राजनीतिक रूपमा सिद्धाउन रचिएका षड्यन्त्रहरू विरुद्ध त म राजनीतिक रूपमै लडुला, तर मध्यरातमा चितवनबाट पोखरा लैजाँदादेखि अहिले भैरवा कारागारमा मलाई राखिएको कोठासम्मका घटनाक्रमले म यो निष्कर्षमा पुगेको छु कि राज्य मलाई केवल राजनीतिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि गलाउने, सडाउने र सिद्धाउने प्रयत्नमा लागेको छ।